वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा company.
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
जे पर्छ एसपीआईएल ले बेहोर्छ।
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई debit card, credit card, prepaid card जस्ता विद्युतीय कार्ड जारी गर्दा आवेदन फारमसँगै कार्ड प्रयोग सम्बन्धी सबै जानकारी दिनुपर्छ। त्यसैले विद्युतीय कार्ड सम्बन्धी सेवा लिनुअघि शुल्क, कारोबारको सीमा र कार्ड सुविधाहरूबारे जानकारी लिने गरौँ। साथै क्रेडिट कार्ड लिँदा त्यसको रकममा लाग्ने ब्याजबारे पनि बुझ्नुहोस्। नमस्कार, म मौसम पौडेल। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा नागरिक लगानी कोष, नेपाल स्टक एक्सचेन्ज, नेपाल पुनर्बिमा company, reliable life insurance, Salico, Siddhartha premier insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ विश्व लगानीकर्ता सप्ताह सम्बन्धी यो सामग्रीबाट।
नेपालमा यस वर्षको विश्व लगानीकर्ता सप्ताह 2025 देशव्यापी रूपमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। मङ्सिर 25 गतेदेखि सुरु भएको यो अभियान बुधबार सम्पन्न भएको हो। लगानीकर्तालाई आधुनिक वित्तीय प्रणाली, सम्भावित जोखिम तथा सुरक्षित लगानी अभ्यासबारे जानकारी दिने यस वर्षको विश्व लगानीकर्ता सप्ताहका मूल उद्देश्य थिए।
Stay informed, stay protected. यदि बजारमा जे जस्ता गतिविधिहरू पनि हुन सक्छन्, तर ती गतिविधिहरूमा यदि जानकार रह्यौँ, त्यसका कुराहरू सबै हामीले बुझेर बजारमा हामी यदि प्रवेश गऱ्यौँ भनेदेखि हामी के हुन्छ, सुरक्षित पनि हुन सक्छौँ भन्ने हो। त्यसैले हामी नबुझिकन, नजानिकन अथवा अरूको कुरा सुनेर त्यसलाई पुष्टि नगरिकन यदि हामी गयौँ भनेदेखि त्यो जोखिमयुक्त हुनसक्छ भन्ने एउटा मुख्य स्लोगान त्यसको त्यो रहेको। र अहिले पछिल्लो समयमा टेक्नोलोजीको विकास भइरहेछ, आर्टिफिसियल इन्टेलिजेन्सको विकास भइरहेको छ, त्यसपछि अल्गोरिदम बेस्ड होइन किसिमको लगानी गर्ने, त्यसलाई आधार मानेर गर्ने किसिमको पनि भइरहेछ। यो सन्दर्भमा त ती विषयहरू जम्मै त्यसलाई फलो गर्दाखेरि फाइदै हुने, राम्रै हुने त हुँदैन, ती विश्वसनीय नहुन पनि सक्छन् र विभिन्न किसिमका फ्रड र स्क्यामहरू पनि भइरहेछ सँगसँगै। तिनमा बुझेर एकदमै होइन आफ्नो एउटा मोबाइल स्मार्टफोन युज गर्दाखेरि पनि के कसरी युज गर्नुपर्छ, त्यहाँ के सावधानी अपनाउनुपर्छ भन्ने कुराहरू समेत समेटेर हामीले कार्यक्रम सञ्चालन गर्ने हुनाले यो एकदमै सान्दर्भिक भएको हामीलाई लाग्छ।
नेपालको पुँजी बजारमा लगानीकर्ता सहभागिता छोटो समयमै ठूलो सङ्ख्यामा बढेको छ। धितोपत्र बजारमा नेपालको कुल जनसङ्ख्याको 24% भन्दा बढी सहभागी छन्। नेपालमा कुल 2,91,92,000 जनसङ्ख्या रहेकोमा हितग्राही अर्थात् डिम्याट खाता खोल्नेको सङ्ख्या मङ्सिर अन्त्यसम्ममा 72,22,000 भन्दा बढी पुगेको हो।
नेपाल धितोपत्र बोर्डले जुन सार्वजनिक निष्कासनमा जुन 10 किता सर्वसाधारणलाई जुन आइपिओ सार्वजनिक निष्कासनमा निवेदन दिएपछि कम्तीमा 10 किता छुट्याउनु पर्ने जुन व्यवस्था गर्यो, त्यो व्यवस्था गरेको कारणले एउटा धेरै दूरदराजमा पनि जताततै यो लगानीकर्ताहरू प्राथमिक बजारमा अब 10 किता जसरी नै पाइन्छ भनेर त्यसरी प्रवेश गरेको एउटा प्रमुख कारण त्यो हो। नेपाल स्टक एक्सचेन्जले अनलाइन ट्रेडिङको व्यवस्था गरिसकेपछि त्यो अनलाइन ट्रेडिङ थ्रु पनि अन्तर्राष्ट्रिय क्षेत्रमा भएका उहाँहरूले पनि हाम्रो बाहिर गएर काम गरिरहेका नेपालीहरूले पनि सजिलैसँग लगानी गर्न सक्ने भयो। अनि त्यसपछि सँगसँगै हामीले यो करिब 2 वर्ष अगाडि हामीले के गर्यौँ भनेदेखि यो वैदेशिक रोजगारमा गएकाहरूलाई पनि आइपिओमा केही 10% त्यो सेट एसाइड गर्नुपर्ने भनेर व्यवस्था गऱ्यौँ। त्यसले पनि एकदमै धेरै लगानीकर्ताहरू यसमा थपिए।
सुरक्षित वित्तीय भविष्यका लागि लगानीको महत्त्व सर्वोपरि हुन्छ, तर नेपालमा लगानीका क्षेत्र कम छन्। त्यसमा पनि साना र सर्वसाधारण लगानीकर्ताका लागि लगानीका क्षेत्र र उपकरण झनै सीमित छन्। यस्तोमा जाने बुझेर लगानीको निर्णय लिन सके धितोपत्र बजार लगानीको उपयुक्त विकल्प बन्न सक्छ।
यसमा लगानी गरिसकेपछि फाइदै हुन्छ र लगानी गरेको फाइदै हुनुपर्छ भन्ने जुन बुझाइले लगानी भएको छ त्यो किसिमबाट लगानी हुँदा त यो त्यति उपयुक्त होइन। तर यसमा सूचनाहरू पर्याप्त लिएर, जानकारीहरू लिएर र यसरी board, Nepal stock exchange, CDS and clearing limited, हाम्रा स्टक ब्रोकरहरू, मर्चेन्ट ब्याङ्करहरू, क्रेडिट रेटिङ एजेन्सीहरू अनि हाम्रा बजार धितोपत्र व्यापारी, सेक्युरिटी डिलरहरूका कार्यक्रमहरूमा संलग्न भएर बुझेर एकदमै विश्लेषण गरेर अनि यो प्राथमिक बजारमा लगानी गर्दाखेरि विवरणपत्रको अध्ययन गरेर अनि त्यसपछि आह्वान पत्र कम्तीमा एक हप्ता अगाडि हामीले आह्वान पत्र निकाल्ने एउटा हाम्रो निर्देशन र निर्देशिकाको व्यवस्था छ। त्यो अनुसार निष्कासन कम्पनीले त्यो आह्वान पत्र निकालेको हुन्छ। त्योहरू अध्ययन गरेर र एउटा सुसूचित निर्णय गर्नेहरूका लागि त यो प्रतिफलमुखी नै छ।
धितोपत्र बजारमा प्रवेश गर्नुअघि लगानीकर्ताले आधारभूत विषयमा बुझ्नु अत्यावश्यक छ। यस क्षेत्रमा गरिने लगानीमा प्रतिफल तथा जोखिम दुवै हुने हुँदा बजार तथा कम्पनीको वास्तविक वस्तुस्थिति र आफ्नो जोखिम लिने क्षमता हेरेर लगानीको निर्णय लिनु बुद्धिमानी हुन्छ।
दोस्रो बजारमा लगानी गर्दाखेरि कम्पनीको वार्षिक प्रतिवेदनमा के कस्ता विवरणहरू आएका छन् र कम्पनीको अबको सम्भावना उसले के कस्तो देखिरहेको छ सबै पक्षहरू हेर्दाखेरि र सेबोनको वेबसाइटमा त्यो कम्पनीको सन्दर्भमा के कस्तो सेबोनले कुनै कारबाही गरेको छ कि छैन अथवा स्टक एक्सचेन्जले कुनै कारबाही सचेत गराएको छ कि के छ, यी कुराहरू हेरेर त्यस्तो कुनै किसिमको कैफियत नभएको र राम्रो व्यवसाय गरिराखेको र त्यसका व्यवस्थापकहरू एकदमै राम्रो व्यावसायिक मान्छेहरू भएको र त्यसको बारेमा राष्ट्र ब्याङ्कले त्यस्तो कम्पनीलाई कारबाही पनि नगरेको अथवा कालो सूचनामा के अरे ब्ल्याक लिस्टमा त्यस्तो किसिमको नपरेको त्यस्ता किसिमका उहाँहरूलाई छनौट गरेर दोस्रो बजारमा लगानी गर्ने, प्राथमिक बजारमा सुरुमा गर्दा त्यसरी गर्ने र यसमा एकदमै आफ्नो रिस्क जोखिम लिने क्षमता कति छ त्यो विचार गरेर कतिसम्म मैले जोखिम लिएँ भने अलिकति केही समय रोकिँदाखेरि केही समय बजार तल जाँदा पनि धैर्य धारण गर्न सक्छु, रोकिन सक्छु अथवा त्यो बेलासम्म मैले बाध्य भएर म बेच्न अवस्था रहँदैन भन्ने कुरा सुनिश्चित गरेर यसमा लगानी गर्ने जो कोहीले पनि यसबाट राम्रै प्रतिफल गर्ने र राम्रो लाभ लिन सक्ने हामीलाई लाग्छ।
पुँजी बजारका लगानी नियामकहरूको अन्तर्राष्ट्रिय संस्था IOSCO को आह्वानमा सन् 2017 देखि विश्व लगानीकर्ता सप्ताह मनाइँदै आएको छ। यस वर्षको विश्व लगानीकर्ता सप्ताहका मूल विषयवस्तु चारवटा थिए, जसमध्ये प्रविधि तथा डिजिटल फाइनान्स, कृत्रिम बौद्धिकता, ठगी रोकथाम र लगानीका आधारहरू रहेका थिए।
भर्खरै हामीले प्रस्तुत गर्यौं धितोपत्र बजार साक्षरता सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा आइपुगेका छौँ। वित्तीय संवादमा आज हामी तपाईँको बचतको सुरक्षणको कुराकानी गर्छौँ। वित्तीय सहभागिता नेपालमा बढ्दै गइरहेको छ। तपाईँ हामी सबैको अहिले बैंक अकाउन्ट प्राय सबैजनाको छ, धेरैजनाको छ। तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, तपाईँले बचत गर्नुभएको रकम 5 लाखसम्मको रकमको चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले बिमा गरेका हुन्छन्। जसरी हामी जीवनको बिमा गर्छौँ त्यसरी नै बिमा गरेको हुन्छ र त्यसलाई सुरक्षण गरिएको हुन्छ। अथवा भनौँ, तपाईँले बचत गर्नुभएको बैंक डुब्यो, उसले तपाईँको बचत फिर्ता दिन नसक्ने अवस्था आयो भने सुरक्षणमा गएको रकमले तपाईँको 5 लाखसम्मको बचत फिर्ता हुन्छ। तपाईँ कुनै समाचारहरू पढ्नुहुन्छ सामाजिक सञ्जालतिर, फलानु ब्याङ्क त डुब्न लाग्यो अरे भनेर तपाईँ आफूसँग भएको बचतको 1-2 लाख रुपियाँ झिक्न हतार हतार कुद्नुहुन्छ भने त्यो पर्दैन, ढुक्क भएर बसे हुन्छ। त्यसको जिम्मेवारी नेपालमा निक्षेप तथा कर्जा सुरक्षण कोषले पाएको छ। विश्वका धेरै देशहरूले यो अभ्यास गरिरहेका छन्, नेपालमा पनि यो अभ्यास छ। तर समस्या कहाँनिर हो भने जति जति यो सुरक्षणको रकम बढ्दै गइरहेको छ त्यसरी नै केही कर्जाको पनि सुरक्षण कोषले गरिरहेको छ, तर कोषको आफ्नै पुँजीगत अवस्था भने कमजोर बन्दै गएको छ भनेर वित्तीय क्षेत्रका जानकारहरूले भन्ने गरेका छन्। अब वित्तीय चुनौतीहरू सामना गर्दै गर्दा यदि कुनै ब्याङ्कले तपाईँको बचत फिर्ता दिन सकेन भने कोषले त्यसलाई कसरी व्यवस्थापन गर्छ? अझ अर्को चुनौती त अहिले ऐन नै संशोधन गरेर सहकारीको रकमको सुरक्षण गर्ने जिम्मा पनि कोषलाई आइपरेको छ। यस्तो अवस्थामा आफ्नै पुँजीगत अवस्था कमजोर बनिरहेको अवस्थामा सहकारी एउटा समस्याग्रस्त क्षेत्र, त्यसको सुरक्षण कोषले कसरी गर्छ? आगामी योजनाहरू के के बनाइरहेको छ कोषले आफ्नो पुँजीगत अवस्थालाई सुधार गर्नका लागि? आजको वित्तीय संवादमा हामी यिनै पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि मैले निक्षेप तथा कर्जा सुरक्षण कोषका प्रमुख कार्यकारी अधिकृत रमेश घिमिरेलाई स्टुडियोमा निम्ति आएको छु। सर नमस्ते।
नमस्ते।
मैले अलिकति ब्याकग्राउन्डमा पनि भने, पृष्ठभूमिमा भने कुराकानी, हामी धेरैजसो आम नेपाली जनताहरू ब्याङ्क त डुब्दैछ अरे भनेर कहिले कहिले कुनै कुनै ब्याङ्कमा भिड नै लागेका समाचारहरू पनि आइरहेका छन्। धेरै मान्छेहरूले सुरक्षण हुन्छ भनेर त सुनेका छन्, तर यसले कसरी काम गर्छ भनेर चाहिँ थाहा पाइरहेका छैनन्। खास यो कोषको काम के हो, कसरी सुरक्षण गर्छ, यो बताइदिनु न सुरुमा।
स्वाभाविक हो, हाम्रो जुन कोषले गर्ने जुन व्यवसायको प्रकृति छ, यो व्यवसायको प्रकृति नै यस्तो खालको हो कि यसका क्लायन्टेलहरू भनेका ब्याङ्क वित्तीय संस्थाहरू मात्रै हुन्, सर्वसाधारण होइन। सर्वसाधारणको सोझै फुटफल हाम्रो कार्यालयमा नहुने भएकोले गर्दा हामी के गर्छौँ भन्ने बारेमा जानकारी जनमानसमा कम हुनु स्वाभाविक हो, होइन। यहाँ मात्रै होइन, अन्यत्र पनि हामी जस्तो संस्थाहरूले गर्ने कामको बारेमा जनसाधारणलाई अलिक कम नै जानकारी भएको पाइन्छ, होइन। हामी के गर्छौँ त भन्दाखेरि दुई किसिमका कामहरू गर्छौँ। एउटा, हामी ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेपको सुरक्षण गर्छौँ। अहिले यहाँले भन्नुभएको जस्तो सहकारी ऐनको पछिल्लो संशोधनबाट सहकारीको पनि निक्षेपको सुरक्षणको जिम्मा हामीलाई दिइएको छ, तर त्यो केही प्रक्रियागत व्यवस्थाहरू निर्धारण गर्ने क्रममा छौँ हामी, त्यसमा म पछि आउँछु। हामीले गर्ने भनेको ब्याङ्क तथा वित्तीय संस्थामा प्राकृतिक व्यक्तिले राखेको निक्षेप मध्येमा एकजना प्राकृतिक व्यक्ति बराबर 5 लाखको दरले हामी सुरक्षण प्रदान गर्छौँ। त्यो सुरक्षण बापतमा हामी ब्याङ्क वित्तीय संस्थाबाट सुरक्षित रकमको 0.16% भनेको 0.16% चाहिँ हामी प्रिमियम चार्ज गर्छौँ वार्षिक रूपमा। त्यो प्रिमियमलाई हामी एउटा premium pool of money create गरेर हामी राख्छौँ, एउटा त्यो भयो। त्योदेखि बाहेक निक्षेप सुरक्षण कोषमा जम्मा हुने त्यो प्रिमियमले आर्जन गर्ने जुन पैसा हुन्छ त्यसको लगानीबाट, होइन, त्यसलाई पनि हामी त्यही पुलमा लगेर राख्छौँ। र कथम कदाचित कुनै ब्याङ्क डुबिहाल्यो भने डुबेको अवस्थामा हामी त्यही कोषबाट, निक्षेप सुरक्षण कोषबाट, निक्षेप सुरक्षण जोखिम कोषबाट हामी सर्वसाधारणको निक्षेपको भुक्तानी गर्छौँ। यो एउटा काम भयो हाम्रो। अब दोस्रो हाम्रो काम भनेको के त भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूबाट प्रवाहित कर्जा, त्यसमा पनि साना मझौला उद्यमसँग सम्बन्धित कर्जाहरू, ठुला कर्जा होइन, हामीले विभिन्न प्रोडक्ट वाइज 3 करोडसम्मका कर्जाहरूलाई सुरक्षित गर्छौँ। यसमा हाम्रो लघुवित्त तथा विपन्न वर्ग कर्जा सुरक्षण कार्यक्रम भन्ने छ, त्यस्तै साना तथा मझौला उद्यम कर्जा सुरक्षण कार्यक्रम भन्ने छ, त्यस्तै कृषि कर्जा सुरक्षण कार्यक्रम भन्ने छ, होइन, स्टार्टअप कर्जा सुरक्षण कार्यक्रम छ। यी कार्यक्रमहरू चाहिँ अलि लोकप्रिय रूपमा सञ्चालित कार्यक्रमहरू हुन्। यसले के गर्छ भन्दा कर्जाको सुरक्षण गराइसकेपछि त्यो कर्जा ऋणीले तिर्न सकेन भने ब्याङ्क वित्तीय संस्था चाहिँ हामी कहाँ दाबी गर्न आउँछ, मेरो लोन यसरी प्रवाह गरेको थिएँ, यो डुबो, भनेर हामी कहाँ दाबी आइसके पछाडि हामी ब्याङ्क वित्तीय संस्थालाई त्यो डुबेको कर्जाको हामी क्षतिपूर्ति दिन्छौँ। त्यसमा निश्चित कभरेज हुन्छ, डिफाइन गरे हुन्छ, कुनैमा 80% दिन्छौँ, कुनैमा 60% दिन्छौँ होइन। त्यो चाहिँ प्रोडक्ट वाइज अलग अलग एउटा चाहिँ कभरेजको सीमा हुन्छ, त्यो भित्र रहेर हामी भुक्तानी दिन्छौँ।
आम मानिसलाई चासो के पनि हुनसक्छ भने सबै बैङ्कमा रहेको निक्षेपको सुरक्षण हुन्छ कि निश्चित केही बैङ्कहरू मात्रै तपाईँहरूसँग सम्पर्कमा छन् कि भन्ने पनि चासो हुनसक्छ। के छ त्यो चाहिँ?
अहिलेसम्म नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त क, ख र ग वर्गका सबै ब्याङ्क वित्तीय संस्था हाम्रो सदस्य संस्था हुन्। ती सबै क, ख, ग तिनै वर्गका ब्याङ्कसँग निर्धक्क कारोबार गर्न सकिन्छ। घ वर्गका दुईवटा संस्थाहरू हाम्रो चाहिँ निक्षेप सुरक्षणको दायरामा छन् होइन, छिमेक र निर्धन। यी हामीसँग सदस्यता प्राप्त ब्याङ्कहरूसँग कुनै पनि ब्याङ्कसँग कारोबार गर्दा ती ब्याङ्कहरू डुबे भने हामीले सुरक्षण गरेको हदसम्मको दायित्व हामी निर्वाह गर्छौँ।
16 खर्ब बराबरको चाहिँ सुरक्षण दिइरहनु भएको रहेछ। तर तपाईँहरूको पुँजीगत अवस्था केलाउँदाखेरि 10 अर्ब 1% यो अवस्थामा हुनुहुन्छ। तपाईँहरू आफै सुरक्षित हुनुहुन्न, अरूलाई सुरक्षित कसरी पार्नुहुन्छ?
हाम्रो ऐनले पनि परिकल्पना गरेको पुँजी पर्याप्तताको अनुपात भनेको चाहिँ कम्तीमा 5% चाहिँ छ होइन। र इन्टरनेसनल बेन्चमार्किङ हेर्दाखेरि पनि न्यूनतम 5% चाहिँ पुँजी हुनैपर्ने भन्ने देखिन्छ अन्यत्र मुलुकहरूको पनि हेर्दाखेरि।
हामीसँग चाहिँ किन भएन?
अब सुनौँ, त्यो पुँजीगत क्षमता भनेको हामी जस्तो लगायत सबै मुलुकहरूमा एकैचोटि रातारात डेभलप हुने होइन। किनभने यो जुन प्रणाली छ, यो प्रणालीको सुरुवात भनेको 2067 सालबाट भयो र 67 सालदेखि अहिलेसम्मको अवधिमा आउँदाखेरि हाम्रो निक्षेपको जुन पुँजीगत जुन क्षमता जुन क्रिएट भएको छ यो चाहिँ राम्रै नै छ। अहिलेसम्म मैले भनिहालेँ पेड अप क्यापिटललाई छोड्ने हो भनेदेखि 17 अर्बभन्दा बढीको हामीले चाहिँ यो निक्षेप सुरक्षण कोष खडा गर्न सफल भएका छौँ। हरेक कन्ट्रीमा यो ग्रेजुअल प्रोसेस हो, एकैचोटि त्यो पुँजीगत क्षमता कुनै पनि मुलुकहरूमा पुगेको होइन होइन, अलग अलग हो,
अहिले तपाईँहरूले जुन प्रोसेसबाट गइरहनु भएको छ अन्य देशहरूले पनि त्यसरी नै त्यो
एकदम ग्रेजुअल प्रोसेस हो। कुनै पनि कन्ट्रीमा रातारात एकैचोटि चाहिँ पुँजीगत क्षमता मजबुत हुने भन्ने चाहिँ होइन होइन। र अहिले मैले भन्न खोजेको त्यसैले के गरिन्छ त यसको लागि बिचैमा पुँजीगत क्षमता मजबुत नभइकन कुनै टाटपल्टी भने के गर्ने, त्यो इभेन्चुअलिटीमा कसरी पैसा दिने भन्ने प्रश्न हुन्छ। हो, त्यसको चाहिँ दह्रो अल्टरनेट चाहिँ आवश्यक पर्छ। त्यसको लागि हामीले नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच एउटा त्रिपक्षीय सम्झौता गरेका छौँ। त्यो सम्झौता अनुसार कुनै पनि इभेन्चुअलिटीमा निक्षेप तथा कर्जा सुरक्षण कोषलाई सुरक्षित निक्षेपको दायित्व निर्वाह गर्नको लागि रकम आवश्यक पर्यो भने त्यो रकम उपलब्ध गराउने सुनिश्चितता नेपाल सरकारले गरेको छ। आवश्यक लिक्विडिटीको सुनिश्चितता राष्ट्र ब्याङ्कले गरेको छ होइन। त्यो भएकाले पुँजीगत क्षमता कमजोर भए पनि पैसा नपाइहाल्ने भन्ने अवस्था चाहिँ हुँदैन।
बिचमा एकचोटि अब यो जोखिम न्यूनीकरणको सन्दर्भमा कोषकै पनि पुनर्बिमा गर्ने भनेर एउटा नीति आएको जस्तो छलफलमा कुराकानी आएको जस्तो लाग्छ, त्यसको तयारी केही भइराखेको छ? यसतर्फ अगाडि बढ्नु भएको छ तपाईँहरू?
ठिक कुरा गर्नुभयो। यो गएको जुन बजेट अनाउन्समेन्ट हो, बजेट अनाउन्समेन्टको यो 82 सालको जुन बजेट अनाउन्समेन्ट हो त्यसमा चाहिँ यस विषयमा कुरो आएको छ होइन। त्यसले चाहिँ के भन्छ भन्दाखेरि यो बुँदा 328मा, बजेटको बुँदा 328मा चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोषको जोखिम व्यवस्थापनको लागि पुनर्विवाह को व्यवस्था गरिनेछ भन्ने एउटा लाइन चाहिँ त्यहाँ देखियो। त्यो अनुसार हामीले अहिले तयारी गरिरहेका छौँ होइन। मूलभूत प्रश्न भनेको के हो भन्दाखेरि जोखिमको व्यवस्थापन हो। जोखिमको व्यवस्थापनको क्रममा पुनर्बिमा आयो होइन। यदि पुनर्बिमा बाहेकका अरू पनि विकल्प छन् भनेदेखि ती विकल्पको पनि किन खोजी नगर्ने, त्यो पनि हामी खोजी गरिरहेछौँ होइन। अहिले हाम्रो अध्ययनले चाहिँ रिसेन्ट अध्ययनबाट के देखियो भन्दाखेरि संसारका कुनै पनि मुलुकहरूमा निक्षेपको सुरक्षणको लागि पुनर्विवाह गराउने परिपाटी चाहिँ फेला परेन एउटा।
ए
दोस्रो, ल नि त हामी नै सुरु गरौँ न त पुनर्बिमा भनेर हामीले सुरु गर्नलाई पनि बिमाको जुन लागत छ नि, त्यो लागत भनेको एकदमै महँगो हुन्छ। हामीले उठाउने सुरक्षण शुल्क भनेको 0.16% होइन। अब त्यही नै पैसा लगेर चाहिँ पुनर्बिमा गराउनु पर्यो भने त एफोर्डेबलै भएन, होइन। अनि हाम्रो अहिलेसम्मको अध्ययनले चाहिँ यही अवस्थामा हाम्रो यही पुँजीगत क्षमता हुँदाहुँदै हामी पुनर्बिमामा अहिले गइहाल्दाखेरि चाहिँ त्यो जुन सेफ्टी नेट खडा हुनुपर्ने हो, भनेको मतलब सुरक्षण कोष चाहिँ एउटा साइजेबल आकारमा एउटा सर्टेन टाइमसम्म पुग्नुपर्ने हो, त्यो पुग्ने कुरामा चाहिँ अलिकति अप्ठ्यारै पर्ने देखियो, होइन। त्यो भएर पुनर्विवाह बाहेकका पनि अरू विकल्पहरूबाट जोखिमको न्यूनीकरण, होइन, जोखिमको चाहिँ हस्तान्तरण विकल्पहरू हुन्छन्।
त्यस्तो कुनै विकल्पहरू भेट्नुभयो?
जस्तो अब हामीले के गर्न खोजिरहेका छौँ भन्दा तिनवटा अरू अल्टरनेटहरू हामीले नेपाल सरकार समक्ष पेस गरेका छौँ। तिनवटा अल्टरनेट मध्येमा एउटा अल्टरनेट भनेको चाहिँ के हो भने नेपाल सरकार स्वयंले आफ्नै स्रोतबाट कोषको पुँजीगत क्षमतामा वृद्धि गर्ने, इन्फ्युज गर्ने केही रकम भनौँ न 12-13 अरब रुपियाँ रकम लगानी गर्ने। यदि आफ्नो स्रोतबाट छैन भनेदेखि अहिले चाहिँ यो बाह्य जुन ऋण प्रदायक संस्थाहरू छन् ती संस्थाहरूमा एकदम सुलभ दरमा चाहिँ वित्तीय सहायता पनि पाइन्छ, होइन। त्यो एकदमै सुलभ ब्याजदर भनौँ न 1.5%मा हामीले पैसा लिन सक्छौँ। त्यो पैसा लिएर आफ्नो पुँजीगत क्षमता चाहिँ सुधार गर्नको लागि डिसिजिएफलाई नेपाल सरकारले स्वीकृति प्रदान गर्ने र त्यसको जमानत नेपाल सरकार बसिदिने। तेस्रो विकल्प हामीले के पेश गरेका छौँ भन्दा नेपाल सरकारले सहुलियतपूर्ण हिसाबले बाह्य ऋण प्रदायकबाट कर्जा लिने र त्यो कर्जाका शर्तसहित निक्षेप तथा कर्जा सुरक्षण कोषले नै कर्जाको चाहिँ सामा ब्याज र तिर्नुपर्ने र अरू शर्त पनि पुरा गर्नुपर्ने गरी अनवार्ड ल्यान्डिङ गर्ने, होइन। यी तिनवटा विकल्पहरूलाई चाहिँ हामीले हाम्रो जोखिम न्यूनीकरणको र जोखिम ब्याकअपको एउटा विकल्पको रूपमा अहिले हामीले चाहिँ पेश गरेका छौँ र अन्तिम चरणमा यस विषयमा छलफल भइरहेछ। मलाई लाग्छ चाँडै नै केही समयमै हाम्रो पुँजीगत क्षमतामा सुधार हुन्छ र क्लोज छैन, it's still open, still open.
भनेको पुनर्बिमाको च्याप्टर चाहिँ क्लोज नै भइसकेको अवस्था हो? okay.
किनभने पुँजीगत जस्तो नेटवर्थ एकदम कमजोर भइरहेको निकायको एसेटको बिमा गर्नु पर्यो भनेदेखि त बिमा शुल्क त हाई हुने भयो, होइन, एकदमै अनएफोर्डेबल हुने भयो। पहिलो नम्बर त हाम्रो पुँजीगत क्षमता मजबुत भएपछि त त्यो हामीले दायित्व डिस्चार्ज गर्न सक्ने जुन इभेन्चुअल एउटा इन्सिडेन्स हुन्छ, त्यो इभेन्चुअल इन्सिडेन्स भएको अवस्थामा आफै नै सक्षम छ भने त स्वाभाविक रूपमा प्रिमियम कम पर्ने भयो नि त, होइन। एकदमै कमजोर आर्थिक क्षमता भएको संस्थाको चाहिँ सुरक्षण गर्नलाई रिस्क बढी हुने भयो, बढी प्रिमियम चार्ज हुने भयो, होइन। अब रिस्क नै एकदम कम छ, आफै सक्षम देखियो संस्था भनेदेखि त स्वाभाविक रूपले कममा पुनर्बिमा गर्न सकिने भयो नि त। त्यो हिसाबले पनि पहिलो अलिक सक्षम, पहिला सक्षम बनाउँ, आफू सक्षम बनाउँ, एउटा सेफ्टी नेट एउटा साइजेबल एउटा आकारमा पुगोस्, अनि त्यसपछि हामी अरू पनि विकल्पहरूमा जान सक्छौँ भन्ने चाहिँ हाम्रो अहिलेसम्मको अध्ययनले देखाएको छ।
अलिक सक्षम बनाऊ अनि त्यतातिर जाउँला भन्ने कुरा हो। हामीले निक्षेपको कुराकानी गऱ्यौँ, यो कर्जा सुरक्षणको कुराकानी गऱ्यौँ, यसमा कुन कुन शीर्षक छन् एउटा कुरा, अनि अर्को कुरामा त्यो सुरक्षणको कुरा अघि तपाईँले 80% पनि हुनसक्छ, कुनैको कम हुन्छ कुनैको बढी हुन्छ भन्नुभयो, कुन कर्जाको बढी हुन्छ कुनको कम हुन्छ, त्यस्ता केही शीर्षकहरू भनिदिनु न सर।
छन्। म पहिला अहिलेसम्मको सफल एकदमै राम्रो सुरक्षण योजना चाहिँ हाम्रो यो विपन्न वर्ग तथा यो लघु उद्यम कर्जा सुरक्षण कार्यक्रम भन्ने सुरक्षण कार्यक्रम छ। यो सुरक्षण कार्यक्रमले चाहिँ ब्याङ्क वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको 75% सम्म सुरक्षण प्रदान गर्छ, होइन। र त्यस बापतमा उनीहरूले चाहिँ हामीलाई 0.4% प्रिमियम तिर्नुपर्छ सुरक्षण शुल्क। 0.4% सरकारले अनुदानको रूपमा उपलब्ध गराउँछ, वार्षिक 0.4% चाहिँ ब्याङ्क वित्तीय संस्थाले तिर्नुपर्छ। डिफल्ट भएको अवस्थामा हामी चाहिँ 75%सम्म भुक्तानी दिन्छौँ। अहिले हेर्नुहुन्छ भनेदेखि यो कार्तिक मसान्तसम्ममा हाम्रो लगभग 3 खर्ब 60 अर्ब, 3 खर्ब 60 अर्ब बराबरको टोटल सुरक्षण भएकोमा यसको 86% यानि कि 3 खर्ब 10 अर्ब कर्जा चाहिँ हामीले चाहिँ यो लघु उद्यम तथा यो के अरे विपन्न वर्ग तथा लघु उद्यम कर्जा सुरक्षण कार्यक्रम अन्तर्गत सुरक्षित गरेका छौँ, होइन। त्यस्तै गरेर हाम्रो अर्को पपुलर प्रोग्राम भनेको चाहिँ यो एग्रिकल्चर क्रेडिट ग्यारेन्टी भन्छौँ हामी, कृषि कर्जा सुरक्षण कार्यक्रम त्यो छ।
कृषि कर्जा,
त्यस अन्तर्गत हामीले चाहिँ अहिलेसम्म लगभग 1 खर्ब 42 अर्ब बराबरको कर्जा सुरक्षण गरेका छौँ होइन। त्यो भनेको चाहिँ 3.94 झन्डै 4% भनौँ न, टोटल हाम्रो एक्सपोजरको 4%सम्म हुन जान्छ। त्यस्तै अर्को एसएमई क्रेडिट ग्यारेन्टी भन्ने छ हाम्रो साना तथा मझौला उद्यम कर्जा सुरक्षण कार्यक्रम, जस अन्तर्गत चाहिँ हामीले हाम्रो कुल पोर्टफोलियोको 5.5% सुरक्षण गरेका छौँ। त्यस्तै गरेर 14 अर्ब जतिको चाहिँ उता एग्रिकल्चरमा छ होइन। भर्खरै हामीले स्टार्टअप कर्जा सुरक्षण भनेर स्टार्टअप कर्जा सुरक्षण कार्यक्रम पनि लागू गरेका छौँ। त्यसमा चाहिँ अहिलेसम्म 84 करोड झन्डै झन्डै 83 करोड 41 लाख बराबरको चाहिँ हामीले सुरक्षण गरेका छौँ होइन। र अर्को एउटा 14 अर्ब जतिको सुरक्षण गरेका छौँ, त्यो चाहिँ सहुलियतपूर्ण कर्जा कार्यक्रम भनेर सरकारले लागू गरेका छ, त्यसमा 14 अर्ब छ। टोटल मिलाएर 3 खर्ब 60 अर्ब छ होइन। अब यी कार्यक्रमहरूमध्येमा 80% सम्मको कभरेज दिने भनेको चाहिँ एसएमई कर्जा र कृषि कर्जामा यदि 50 लाखसम्मको लोन छ भने 80%, 50 लाखभन्दा माथि 3 करोडको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ 70% चाहिँ हामीले कभरेज दिन्छौँ।
हुन्छ सर, अब म केही तपाईँहरूका स्किमका कुराकानी गर्छु। यो लघु कर्जा अतिरिक्त सुरक्षण भन्ने एउटा योजना पनि ल्याएको छ। यो कस्तो खालको योजना हो, यसका विशेषता के छन्? छोटो छोटोमा जाउँ ल अब।
एकदम राम्रो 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 क्वेसन सोध्नुभयो। यो वास्तवमा हामीले चाहिँ विशेष गरेर यो घ वर्गका वित्तीय संस्थाहरू लक्षित गरेर हामीले तर्जुमा गरेको यो प्रोग्राम हो। अहिले भइ के राखेको छ भन्दाखेरि घ वर्गका वित्तीय संस्थाहरूले चाहिँ हामीले जुन प्रदान गर्ने कभरेज हो नि, मैले यहाँलाई अघि भने 75% मात्रै हामी चाहिँ क्षतिपूर्ति दिन्छौँ होइन। त्यसमा पनि 25% रिकभर नभइकन हामी दाबी भुक्तानी नदिने हाम्रो व्यवस्था छ। भनेको 25% रिकभर भएपछि रिमेनिङ 75%को पनि 75% भनेको इफेक्टिभ कभरेज भनेको त तपाईँको 56% मात्रै भयो। भनेपछि अझै पनि सुरक्षण गराएर पनि उनीहरूको चाहिँ अझै पनि रिस्क चाहिँ भन्नु न 44%को एराउन्ड रिस्क त आफैले लिनुपर्ने भयो। त्यो अवस्थामा त्यो रिस्कबाट बच्नको लागि के ट्रेन्ड चल्यो भन्दाखेरि यो ऋणीको म्यादी जीवन बिमा गराउने र त्यो म्यादी जीवन बिमा लेखलाई चाहिँ सुरक्षणको रूपमा राख्ने। भोलि गएर मान्छे कुन केही गरी मऱ्यो अथवा ऋणी अशक्त भयो होइन भनेदेखि त्यो अवस्थामा चाहिँ बिमाबाट आएको पैसाले एटलिस्ट लोन त सेक्युर्ड भयो नि त भन्ने हिसाबले चाहिँ त्यस्तो खालको अभ्यास चाहिँ देखियो। त्यो वास्तवमै त्यो अभ्यास भनेको चाहिँ यो कर्जा सुरक्षण अवधारणाको चाहिँ एउटा प्रतिकूल अभ्यास हो क्या। किनभने राज्यले कर्जाको सुरक्षणको लागि एउटा संयन्त्र विकसित गरिसकेपछि त्यो संयन्त्रको सहारा लिएर सुरक्षित गरिनुपर्नेमा अरू नै किसिमले भनौँ न लोन लिइलिकन जीवन बिमा गर्न लगाएर प्रिमियम तिर्ने डिस्पोजेबल पैसा कसैको छ लाइफ इन्सुरेन्सको भने उसले स्वतन्त्र रूपमा गर्छ भने फाइन, राम्रो कुरा हो, एकदम ठिक छ। लोन लिइलिकन जीवन बिमा भिडाएर चाहिँ गर्दाखेरि त ऋणीलाई त दोहोरो मार पर्ने भयो नि त। एकातिर निक्षेप कर्जा सुरक्षण कोषको प्रिमियम त ब्याङ्कले तिर्छ र पनि अल्टिमेट त लोड उतै हुने हो इन्ट्रेस्ट रेट मार्फत होइन। त्यो भएकाले ऋणीहरूलाई चाहिँ अलिकति अस्वस्थ किसिमले व्यवहार भइरहेको हामीले पायौँ। त्यो अनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि निक्षेप तथा कर्जा सुरक्षण कोषको यो अतिरिक्त कर्जा सुरक्षण कोष स्किममा कुनै ब्याङ्क वित्तीय संस्था सब्सक्राइबर भइसकेपछि चाहिँ हामीले 75% नर्मल अवस्थामा दिन्थ्यौँ भने ऋणीको मृत्यु भएमा, ऋणीको चाहिँ अशक्तता भएमा, स्थायी अशक्तता भन्छौँ भएमा वा परियोजना नष्ट भएमा, यी तिनवटा घटना घटेर चाहिँ ऋण डिफल्ट भएको रहेछ भने चाहिँ हामी 100% 100% नै हामी क्षतिपूर्ति भुक्तानी दिन्छौँ। र यो सुविधा ऋणीको एकासगोलको पति वा पत्नी या ऋणी फर्म वा कम्पनी रहेछ भने त्यो फर्म वा कम्पनीको मुख्य सञ्चालक र उसको पति वा पत्नी सँग सम्बन्धित इभेन्चुअलिटीमा पनि हामी 100% चाहिँ कर्जाको चाहिँ क्षतिपूर्ति भुक्तानी दिन्छौँ।
हुन्छ। यो अर्को इन्डिभिजुअल
यसको मूल विशेषता चाहिँ यही नै हो। यो भइसकेपछि ती ब्याङ्क वित्तीय संस्थाहरूलाई अब निक्षेपको कर्जाको सुरक्षण गराएपछि बिमाबाट कर्जा थप सुरक्षित गरिरहनु परेन, त्यो झन्झटबाट मुक्त भयो। 0.15% एक्स्ट्रा प्रिमियम तिरेपछि यो सुविधा प्राप्त हुन्छ।
हुन्छ। अर्को इन्डिभिजुअल क्रेडिट ग्यारेन्टी स्किम भनेर पनि निकाल्नु भएको छ, यो पनि छोटोमा यो के हो?
यो चाहिँ के हो भने अन्तर्राष्ट्रिय स्तरमै है हामी मात्रै एउटा यस्तो कर्जा सुरक्षण प्रदायक संस्था हौँ जसको चाहिँ इन्डिभिजुअल क्रेडिट ग्यारेन्टी स्किम आजसम्म छैन। डिस्पाइट the fact हामी 52 वर्षमा हिँडिरहेछौँ। अहिले संसार कहाँ पुगिसक्यो, हामी चाहिँ पुरातन हिसाबले पोर्टफोलियोमा आधारित ग्यारेन्टी स्किम मात्रै सञ्चालनमा ल्याइरहेका छौँ। तर अब हामीले गर्न खोजेको चाहिँ के हो भने इन्डिभिजुअल लेभलमा पनि प्रभावित हुने कर्जाको सुरक्षण गर्ने। अहिलेसम्म चाहिँ के छ भने मानौँ न एसएमई लोन, कुनै एउटा ब्याङ्कको एसएमई लोन छ भने एसएमई लोन पोर्टफोलियोभित्रका एन्टायर लोन बापतमा उसले प्रिमियम तिर्नुपर्छ, इरेस्पेक्टिभ अफ त्यो चाहिँ सेक्युर्ड अनसेक्युर्ड होइन, कोलाटरल भएको नभएको त्यो छुट्याउन पाइँदैन। सबैमा प्रिमियम तिर्दाखेरि ब्याङ्कलाई चाहिँ के भयो भन्दा अनिश्चित रूपमा पनि कर्जालाई सुरक्षण गराउनु पर्ने खालको एउटा चाहिँ अब्लिगेसन क्रिएट भयो, पोर्टफोलियो नै जानु पऱ्यो नि त। अनि त्यसले चाहिँ ब्याङ्कलाई चाहिँ खास उसको सुरक्षण आवश्यकता, स्पेसिफिक सुरक्षण आवश्यकतालाई पूर्ति गर्न सकेन। कुनै एउटा इन्डिभिजुअल बरोवर छ, त्यो बरोवरले मानौँ आफ्नो कर्जालाई खाम्नको लागि चाहिँ 60% चाहिँ कोलाटरल उपलब्ध गराउन सक्यो, ऋणीको धितोको मूल्यले 60% खामो, 40% चाहिँ खामेन। त्यो अवस्थामा के गर्ने? ल डिसिजिएफबाट रिमेनिङ 40% कभरेज लिने भनेर ब्याङ्कले कर्जा स्वीकृत गर्न सक्छ। 60% कोलाटरलबाट कभर हुन्छ, 40% हामी कभर गर्छौँ। त्यसरी ब्याङ्कलाई हामी डिरिस्किङ गर्छौँ इन्डिभिजुअल लेभलमा।
हुन्छ। यति धेरै दायित्वहरू थिए, अब सरकारले अहिले ऐन नै संशोधन गरेर एउटा ठुलो समस्या भएको क्षेत्र सहकारी पनि तपाईँहरूको जिम्मा लगाइदिने अवस्थामा आइपुग्यो। अब त्यो त्यत्रो समस्या भइराखेको क्षेत्रको निक्षेपलाई, कर्जालाई कसरी सुरक्षित गर्नुहुन्छ, त्यसका लागि योजनाहरू के छन्?
हामीले सुरक्षण गर्ने भनेको प्रोस्पेक्टिभ, अब परिचालित हुने निक्षेप, अब परिचालित हुने कर्जाको सुरक्षण गर्ने हो सहकारीको। त्यसमा पनि सहकारीको सुरक्षण भनेको यत्तिकै हुने होइन, सुरक्षण कोष मार्फत गरिने हो। त्यो सुरक्षण कोषमा सरकारको कन्ट्रिब्युसन रहन्छ, त्यस पछाडि सुरक्षण गरे बापतको जुन प्रिमियम सङ्कलन हुन्छ त्यो त्यही सुरक्षण कोषमा रहन्छ। मौजुदा हाम्रा सुरक्षण कोष, मौजुदा चुक्ता पुँजी त्यसमा प्रयोग हुन्न, स्ट्यान्ड अलोन बेसिसमा त्यसको छुट्टै सुरक्षण कोष खडा हुन्छ र त्यही सुरक्षण कोष मार्फत सहकारी क्षेत्रको पनि कर्जा र निक्षेपको सुरक्षण गरिन्छ। पहिलो नम्बर कुरा त यो भयो। दोस्रो नम्बर कुरा, अहिले मौजुदा यो निक्षेप तथा कर्जा सुरक्षण ऐन र सहकारी ऐनमा जुन संशोधन भयो, त्यो निक्षेप तथा कर्जा सुरक्षण ऐनमा भएको संशोधन चाहिँ अपर्याप्त पाइयो। जतिवटा दफाहरू छुनु पर्ने थियो ऐनले, ती सबै दफाहरू नछुइँदाखेरि चाहिँ असंशोधित जुन दफाहरू छन् अहिले, ती दफामा थप संशोधन नगरिकन यसलाई कार्यान्वयन गर्न नसकिने अवस्था भएर हामीले अहिले चाहिँ त्यो थप संशोधन गर्नुपर्ने बुँदाहरू पनि संशोधन गरिपाऊँ भनेर हामीले चाहिँ सम्बन्धित निकायलाई सिफारिस गरिसकेका छौँ, होइन, पत्राचार गरेका छौँ भनौँ न। त्यसको प्रक्रिया सुरु भइसकेको छ। पहिलो नम्बर कुरा थप कुराहरूमा ऐन संशोधन हुन्छ अनि सहकारीको लागि छुट्टै प्रक्रिया निर्धारण हुन्छ, सहकारीको लागि छुट्टै सुरक्षण संयन्त्र स्थापित हुन्छ र त्यस मार्फत सहकारीको निक्षेप र कर्जाको सुरक्षण गरिन्छ।
त्यसको लागि कोष सक्षम छ।
सक्षम छ, एडमिनिस्ट्रेटरको भूमिका निर्वाह गर्न सक्षम छ, होइन।
हुन्छ सर,
वित्तीय सक्षमता त सरकारले, राज्यले दिनुपर्ने हो।
हुन्छ हुन्छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कर्जा र निक्षेपको सुरक्षणको कुराकानी गऱ्यौँ, कर्जा तथा निक्षेप सुरक्षण कोषले गर्ने कामको कुराकानी गऱ्यौँ र अहिले आउँदै गरेका विभिन्न स्किमहरूको पनि कुराकानी गऱ्यौँ। सँगै आफै पुँजीगत रूपमा अलिकति कमजोर रहेको कोषले त्यत्रो दायित्व कसरी भुक्तानी गर्छ अथवा भइभरि आयो कुनै ब्याङ्क डुब्यो भने तपाईँको बचत फिर्ता हुन्छ हुँदैन, यो कौतूहलतालाई मेटाउने प्रयास गऱ्यौँ। वित्तीय संवाद आजलाई यति।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा नागरिक लगानी कोष, नेपाल स्टक एक्सचेन्ज, नेपाल पुनर्बिमा कम्पनी, रिलायबल लाइफ इन्सुरेन्स, सलिको, सिद्धार्थ प्रिमियर इन्सुरेन्स र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजनसहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा company.
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
जे पर्छ एसपीआईएलले बेहोर्छ।
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।